नमस्कार, तपाईहरुलाई आज विशेष जानकारी मैले गराउनै पर्छ। यो कस्तो भने देशमा के भइरहेको छ हामी तपाईले जान्नुपर्छ, बुझ्नुपर्छ। अहिले जुन खालको अवस्था आज राष्ट्रपति निवासमा देखिएको छ नि, लाज लजाउँछ होला, पक्कै पनि लाज लजाउँछ होला। यतिसम्मको लाजमर्दो दृश्य देखिएको छ आज। हामी तपाईले सोच्नुपर्ने दिन आएको छ कि आजकै दिनका लागि, यस्तै दिनको लागि एकसाथ 75 जना युवाले ज्यान गुमाए। यसै कारणले यसै दिन हेर्नुका लागि अचम्म लागिरहेको छ मलाई। आज संविधान दिवसको अवसर पारेर राष्ट्रपति निवासमा जुन खालको तपाईले उपस्थिति देख्नुभयो होला, मलाई लाग्छ तपाईहरु सबैले हेरिसक्नु भएको छ, तर बोल्नुहुन्न, मलाई थाहा छ कसैले पनि बोल्नेवाला छैन यहाँ, कसैले पनि यहाँ बोल्नेवाला छैन, कसैले सामाजिक सञ्जालमा एउटा स्ट्याटस धरी लेख्नेवाला छैन। तर समस्या के देखियो आज? लाजको पसारो आज देखिएको छ राष्ट्रपति निवासमा। के भयो परिवर्तन? हामी प्रश्न गर्न चाहन्छौँ, परिवर्तन भयो चाहिँ के? शहीदको बलिदान, त्यत्रा युवाहरूको समर्पण, त्याग, ती रगतहरू आज पनि आलै छन्, ती रगतहरू आज पनि रोडमा जस्ताको त्यस्तै छन्, न सुकेको छ न केही भएको छ। अनि एकाएक आज जसरी तपाईले दृश्य देख्नुभयो होला, के परिवर्तन भयो त? अन्तरिम सरकार आएर भयो चाहिँ के? ती युवा जो मरेर गए ती त गए, सकिए। तर आज राष्ट्रपति निवासमा त त्यही गणतन्त्र को या त भनौँ त्यही राजाको या जोसुकै होस्, योभन्दा पहिलो सरकार, तत्कालीन सरकारकै हालीमुहाली छ। आज राष्ट्रपति निवासमा तपाईले कुन चाहिँ अनुहार देख्नु भएन? जो भागेका थिए, जो हराएका थिए, जो डराएका थिए, बडो तपाईहरूले घुर्की लाउनुहुन्छ। जब म त यहाँ अचम्म लागिरहेको छ। अचम्म के लागिरहेको छ भने ती युवाहरू जसको रगत अझ पनि सुकेको छैन र राष्ट्रपति निवासमा आज माओवादी केन्द्रदेखि लिएर रासोपासम्म है, रासोपासम्मको वैकल्पिक शक्ति भनिएको रासोपा समेत जसरी देखियो, उपस्थिति हामीले देख्यौं, कुन खालको उत्सव हो तपाईहरूको, कुन खालको संविधान दिवसको रौनक हो तपाईहरूको, अचम्म लागेको छ क्या मलाई। एक त संविधान दिवस हो, सबैले सम्मान गरौँ संविधानलाई, त्यसमा कुनै दुईमत छैन। संविधान संसदीय पनि छ, संशोधन हुने खालको छ, त्यो संशोधन होला, तलमाथि दायाँ बायाँ के गर्नुपर्छ त्यो गरिएला। तर प्रश्न के हो भने राष्ट्रपति निवासमा हालीमुहाली त अझ पनि तिनै दलहरूको रहेछन्। अन्तरिम सरकार गठन भएको त केही अर्थ रहेन। तपाईँले देख्नुभयो होला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई, तपाईँले देख्नुभयो होला प्रचण्डजीलाई, तपाईँले देख्नुभयो होला अन्य अन्य नेताहरूलाई, नयाँ दलका जो युवा नेता सांसदहरू छन् राष्ट्रपाका, ती सबै पुगेका थिएन त्यहाँ, हैन? अब बाँकी के रह्यो त? बाँकी के रह्यो? उपसभामुख, सभामुख, को को सबै पुगे। कुरा के हो भने एमाले होस्, कङ्ग्रेस होस्, हरेक ठुल्ठुला नेता, शीर्षस्थ नेताहरू त्यहाँ पुगे। अब एउटा कुरा बुझ्नुहोस्, म्यान्डेट के बोकेर हिँडेको थियो अन्तरिम सरकारले? अन्तरिम सरकारको म्यान्डेट के थियो? अपराधीहरूलाई कारवाही गर्ने। कन्स्टिट्युसनको सँग केही समस्या छैन। आज संविधान दिवस हो, संविधानलाई सम्मान गर्नु त्यसमा कुनै दुविधा छैन। संविधानलाई संरक्षण गर्नुपर्छ, हैन? संविधानलाई हामीले सम्मान गर्नुपर्छ। तर त्यही संविधानको धारा टेकेर अपराध गर्ने, हत्या गर्ने, सामूहिक हिंसा मचाउने र नरसंहार मचाउनेलाई त कारवाहीको दायरामा ल्याउनु पर्ला नि त। यो संविधानले त्यो पनि भन्छ। अनि तपाईले राष्ट्रपति निवासमा तिनै व्यक्तिहरू, तिनै पात्रहरू जसले गर्दाखेरि यो देशमा विध्वंस मचेको छ, जसले गर्दाखेरि यो देशमा यत्रो ठुलो मब लिन्चिङ भएको छ, जसले गर्दाखेरि ती अबोध बालकहरू ब्याग बोकेर, तपाईको छोरा होला कोही, तपाईको भाइ होला कोही, तपाईको नातागोतामा होला कोही, एकपटक तपाईले आफूलाई त्यो ठाउँमा राखेर हेर्नुहोस् र विचार गर्नुहोस्। ती पात्रहरू जो आज अहिले पनि तपाईले सडकमा गएर हेर्नुहोस्, सदनमा गएर हेर्नुहोस्, होइन, सिंहदरबारमा गएर हेर्नुहोस्, भाटभटेनीहरूमा गएर हेर्नुहोस्, अझ पनि ती युवाहरूको रगत जस्ताको त्यस्तै छ, आलै छ। अनि तपाईँहरूले जुन खालको अहिले परिदृश्य देख्नुभयो के अरे राष्ट्रपति निवासमा होइन, फोटोहरू जताततै छन्। तपाईँले जुनसुकै मिडिया खोल्नुहोस् त्यहाँ फोटो आइहाल्छ होइन। आम्मामामामा, अचम्म छ, अचम्म, छाती चौडा गरेर त्यहाँ सबै पुगेका छन्, सबै दल। मैले एउटा दलको कुरा गरेर होइन है, फेरि सबै दल छाती खोलेर चौडा गरेर त्यहाँ पुगेको छ। प्रचण्ड भनौँ, रासोपा भनौँ, माओवादीका सबै भनौँ, एमाले भनौँ, कङ्ग्रेस भनौँ, कसलाई खोज्नुहुन्छ तपाईँ? त्यहाँ हेर्नुहोस्, डिप्लोमेटिकहरू जो जो आयो त्यो त आइहाले, डिप्लोमेसीमा कूटनीतिक कुराहरू होला, ठिक छ, आए, केही समस्या भएन। तर ती पुराना सबै मन्त्री, सबै सांसद, सबै व्यक्ति त्यहाँ पुगेका छन्, सल्लाएका छन्। आइजीदेखि लिएर सबै, स्वतन्त्रदेखि लिएर सबै A to Z, UML माओवादी को हेर्ने हो, तपाईँ छानी छानी हेर्न सक्नुहुन्छ। प्रश्न मेरो के हो भने आज जो पार्टीका व्यक्ति, जो व्यक्ति पात्रहरू होइन एक खालको आरोपित छन्, आरोपमा मुसिएका छन् होइन, प्रश्नहरू उठेका छन्, ती व्यक्तिहरूलाई अन्तरिम सरकारले के गर्यो अहिलेसम्म? कारबाहीको दायरा किन अगाडि बढाइरहेको छैन? हामी गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छौँ। अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याल यति धेरै निरीह बन्नुभयो, उहाँ या कुलमान घिसिङ या ईश्वर रामेश्वर खनाल या फेरि सुशीला कार्की, यी सबै ती रगतमाथि, त्यो रगतको बलिदानमाथि बनेको सरकार होइन, प्रधानमन्त्री होइन, गृहमन्त्री होइन, ऊर्जा मन्त्री होइन, या फेरि अर्थमन्त्री होइन। कमसेकम उहाँहरूले सोच्नु पर्दैन अब कसरी एक्सन लिने भन्ने कुरा। अनि अहिले त मुख्य काम देश त बन्छ नि, देश त एक दिनमा बन्ने चिज होइन नि त, बिस्तारै बन्ने हो। देश त एकै दिनमा त बन्दैन। अब यत्रो धेरै विध्वंस मचेको छ, यति धेरै चाहिँ क्षति भएका छन्, यति धेरै घरहरू जलेका छन्, यति धेरै सरकारी कार्यालयहरू जलेका छन्, त्यो एकै दिनमा बन्दैन, हामी सबलाई थाहा छ। त्यो 6 महिना पनि बन्दैन, 1 वर्षमा पनि बन्दैन, त्यो बन्न पनि 3-4 वर्षभन्दा बढी समय लाग्छ कि सबै कार्यालयहरू बनाउने हो भने। सबै जस्ताको त्यस्तै बनाउनलाई अझ 3-4 वर्ष 5 वर्षै लाग्ला। अब नेपाल हो, कति वर्ष लाग्छ त्यो पनि थाहा छैन। तर आजको प्रमुख एजेन्डा त के हो? न्याय दिने हो नि त। पहिला त न्याय त दिनु पर्यो नि त। अनि ती युवाहरूको रगतमा बनेको यो अन्तरिम सरकारले कारबाहीको दायरामा किन ल्याउन नसकेको? किन नोटिस जारी नगरेको? पक्राउ गर्नु पर्दैन? ती पात्रहरू जसले यो संविधानलाई कुल्चिए, जसले आन्दोलन हेर्नुहोस्, आन्दोलन फेरि संविधानसँग कुनै पनि अर्थ राख्दैन। आन्दोलनले, आन्दोलन जहिले पनि संविधान, कानुन, नियम यताउति भन्दा माथि नै गएर हुने हो के। आन्दोलनमा गएर कसैले त्यहाँनिर चाहिँ संविधानको धारा पढेर आन्दोलन गर्दैन। तर आन्दोलन भइसके पश्चात जे जे गतिविधिहरू त्यहाँ भए र सरकार जसले गोली चलाउन लगायो, सरकार जसले मार्न लगायो, सरकार जसले चाहिँ त्यहाँ हिंसा भड्कायो, सरकार जसले त्यतिखेर गोली ठोक भनेर आदेश दियो, ती व्यक्तिहरू कारबाहीमा आउनु पर्दैन? ती व्यक्तिहरू तानिनु पर्दैन? ती व्यक्तिहरूमाथि छानबिन हुनु पर्दैन? अन्तरिम सरकारको प्रमुख दायित्व त्यो होइन? के गर्दैछन् गृहमन्त्री? के गर्दैछन्? अनि फेरि सबै चुपचाप, सामाजिक सञ्जालमा पनि अब यसको आवाज उठाउन चाहिँ नि छोडिसक्यो मान्छेले। आम हेर्नुहोस्, नेपालको समस्या यही हो। अनि दुई चारजना जेन्जीहरू, दुई चारजना जेन्जी, त्यो जेन्जी पनि होइन, मुखौटाहरू, दुई चारजना मुखौटाहरू जसले चाहिँ अवसर पाए होइन, अलि यसो नेताको चाहिँ छेउछाउमा गए, आफूलाई मिडियाले कभर गरिदियो, अनि थोरै नेता भए जस्तो जसले फिल गरेको छ ऊ पनि चुपचाप चुपचाप लागेर बस्न थाल्यो। अब ऊ पनि अब केही बोल्न सकेका छैन। अनि जसको छोरछोरी मरेका छन् ती त गए त, सके त, तिनको परिवार त स्वाहा भयो त। कस्तो कस्तो परिस्थिति हामीले बनायौँ, तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन। You can just imagine through what situation we are going on. आज जुन देशमा जस्तो खालको सरकार बनेको छ, अन्तरिम सरकार, यसको प्रमुख काम नै के थियो भनेपछि ती अपराधीहरूलाई पहिला कटघरामा ल्याउनु पर्थ्यो के हो। जसले आगो लगाए, जसले आगजनी गर्यो, जसले घर जलाए, जसले सिंहदरबार, सर्वोच्च के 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 जलाए, सरकारी दफ्तर जलाए, सार्वजनिक सम्पत्तिको क्षति गर्यो, उसलाई छानबिन गरौँला, गर्दै गरौँला, त्यो प्रथम कुरो होइन, त्यो प्रथम कुरो होइन के। ती व्यक्ति पनि दोषी हुन्, तिनलाई पनि छानबिनको दायरामा ल्याइन्छ, तर त्यो मासले गरेको हो, आक्रोशले गरेको हो, हजारौंको मासले गरेको हो। त्यसले गर्दाखेरि त्यो बिस्तारै छानबिन हुन्छ र जो जो बिस्तारै बिस्तारै पक्रिँदै जान्छ। अब त्यहाँ डल चोरेकोलाई त हत्कडी लाएर जेलमा राख्ने कुरा भएन नि त। त्यसमा पनि को आगो लगाइमा संलग्नै छ, जसले चाहिँ पुरै त्यहाँनिर विध्वंस मचाएको छ, ती पनि कारबाहीको दायरामा आउनुपर्छ, आउला, त्यो समस्या समाधान होला। तर त्योभन्दा प्रमुख विषय त के हो यति बेलाको अन्तरिम सरकारले गर्नुपर्ने भने तत्कालीन अवस्थाको सरकारले, त्यस बखतको सरकारले गोली चलाउने आदेश कसले दियो, किन दियो, ती अबोध बालकहरूमाथि किन गोली चलाइयो? यही संविधानलाई मान्ने हो भने, यही कानुनलाई मान्ने हो भने, यही धाराहरूलाई मान्ने हो भने गोली चलाउने म्यान्डेटै छैन, गोली चलाउने स्वीकृति नै छैन। गोली त्यस्तो अवस्थामा चलाइन्छ जब प्रहरी प्रशासनमाथि एकदमै अब हद्दै भयो, प्रहरी प्रशासनकै हात ज्यान जाने अवस्था आयो भने बल्ल घुँडामुनि गोली चलाउन पाइन्छ। यो प्रहरीको ऐनमा लेखिएको कुरा भन्दैछु तपाईँलाई। तर त्यो त्यहाँ त्यस्तो अवस्था थिएन। जतिजना मरेका छन् सबै प्रहरीको गोलीले मरेका छन्, सशस्त्रको गोलीले मरेका छन्, टाउकोबाट रगत निस्केका छन्, टाउकोका चाहिँ नि त्यो खप्परबाट गिद्दी बाहिर निस्केका छन्। आम नेपालीले बिर्से, सक्यो, दुई चार दिनको रोइलो सक्यो, दुई चारवटा क्यान्डल बाल्दैमा सक्यो, हार्दिक श्रद्धाञ्जली रिप लेख्दैमा सक्यो। हामी छोड्दैनौँ, हामी प्रश्न गरिरहेछौँ, हामी गृहमन्त्रीलाई प्रश्न गर्छौँ। तर त्यो दायित्व तपाईँहरूको पनि हो कि होइन? आम नेपाली नागरिक के हेरेर बस्दैछ? सामाजिक सञ्जालमा हार्दिक श्रद्धाञ्जली मात्र लेख्ने काम नगर्नुहोस् र कुनै आक्रोश पनि व्यक्त सडकमा आएर गर्नु पर्दैन के। तर कमसेकम तपाईँहरूको कुरो के हो भने कमसेकम you have to be alert, you have to make concern to the के अरे concern authority, you have to draw their attention. अहिले हामी डिजिटल युगमा छौँ, सबैले कमसेकम ह्यासट्याग चलाएर या फेरि के हुन्छ सरकारलाई तपाईँहरूको जिम्मेवारी यो हो है भनेर त बोल्न सक्नु पर्यो नि त्यो त शान्तिपूर्ण तरिकाले है। फेरि म के भन्दैछु, कुनै पनि विध्वंस मच्नु हुँदैन, अब एक थोपा रगत अब बग्नु हुँदैन, कुनै पनि किसिमको उद्दण्डता मच्नु हुँदैन, सडकमा नआए पनि हुन्छ, सडकमा आउनु पनि हुँदैन। के भने आनन्दले तपाईँहरूले आफ्नो अभिव्यक्ति राखेर सरकारको ध्यान आकर्षण गराउनै पर्छ। यति बेला सबैले 3 करोड नेपालीको जिम्मेवारी हो यो। सबैले यति बेला ध्यान आकर्षण गराउन जरुरी छ। संविधानको धारा 19ले हामीलाई सञ्चारको हक दिन्छ, संविधानको धारा 16ले हामीलाई स्वतन्त्रतापूर्वक बाँच्ने अधिकार दिन्छ, समानताको हक दिन्छ। 16, 17, 18, 19 सम्म हेर्नुहोस् त धाराहरू, समानताको हक छ, स्वतन्त्रताको हक छ, होइन, बोल्न पाउने अधिकार छ। त्यस अर्थमा सभ्य भाषा प्रयोग गर्दै, होइन, सभ्य भाषामा पनि आक्रोश व्यक्त गर्न सकिन्छ। जस्तै कि कुनै चिज गाली गलौजै गर्नुपर्छ भन्ने छैन नि त, बट कुनै चिजलाई विध्वंसै मचाउनुपर्छ भन्ने छैन। आफ्नो तर्कलाई स्पष्ट तिखो तरिकाले राख्न सकिन्छ सामाजिक सञ्जालमा। त्यो यति बेला नेपाली जनताले पनि गर्नुपर्ने दिन आइरहेको छ। त्यो तरिकाले जाने हो, कुनै पनि विध्वंसमा जाने होइन। तर यो अवस्था जुन अहिले देखिएको छ, आज जुन खालको लाजको पसारो मैले देखेँ होइन राष्ट्रपति निवासमा, मलाई साँच्चै मन दुखेको छ, मलाई साँच्चै लज्जा फिल भइरहेको छ है। म टेकिनँ, म गइनँ, म राष्ट्रपति निवासमा गइनँ, म जानु मन पनि थिएन होइन। संविधान दिवस हो, रेस्पेक्ट गर्छौँ हामी, संविधानलाई सिरोपर राख्छौँ, तर यो संविधान पनि अक्षरशः पालना तब मात्र हुन्छ जब यहाँ जनताको लागि संविधान बन्छ। अझ पनि यसमा धेरै कुरा संविधानको संशोधन गर्नुपर्नेछ। त्यस अर्थमा यो संविधान अटल त होइन, अमर त होइन, संविधान चेन्ज हुन्छ, हरेक देशमा हुन्छ, यो देशमा पनि होला। संविधान संशोधन हुनैपर्छ र हुन्छ पनि। त्यस अर्थमा यो खालको अवस्था यो जुन छ, त्यो अवस्थालाई हामीले हेर्ने हो भने संविधान पालना हामीले गर्ने हो, तर संविधान जनताभन्दा ठुलो होइन, आम नागरिकको युवाको रगतभन्दा ठुलो होइन। We respect our constitution, but this constitutions have to be amended है। म त के भन्छु भने अहिलेको सरकार, अन्तरिम सरकारको प्रमुख दायित्व नै के हुनुपर्छ? दोषीलाई कारवाही, प्रथम कारवाही, प्रथम काम। किनकि यो सरकारले 6 महिनामा इलेक्सन गराउँछ गराउँदैन यसको पनि भर छैन है। अब मलाई यो सरकार बनेको भयो नि त, अब त हप्ता हुन लाग्यो, अनि यसले के गरेर बसिरहेको छ?
ओम प्रकाश अर्यालजी के गर्दै हुनुहुन्छ? सुशीला कार्की म्याडम के गर्दै हुनुहुन्छ? यति बेला राष्ट्रपति निवासमा गएर बुफे खाने हो? यति बेला राष्ट्रपति निवासमा गएर बुफे खाने दिन हो त आज? के के हो? चिया बिस्किट खाने दिन हो आज? शहीदको रगत सुकेको छैन, शहीदको रगतमा अझ पनि तपाईहरुले राजनीति गर्दै हुनुहुन्छ। You have to feel shame, you have to feel shame. लाज लाग्नुपर्ने हो आज सबैलाई, जो जो त्यहाँ पुगे, जो जो त्यहाँ गए। अनि नेपाल प्रहरी के हेरेर बस्दैछ? आरोपितलाई त दायरामा ल्याउने होला नि त। हुन त आइजी साहब आफै फस्नुहुन्छ हैन, आइजी साहब आफै फस्नुहुन्छ, आइजी साहबको पनि निर्वाचन होला, सशस्त्रको आइजी साहब हुनुहुन्छ, नेपाल प्रहरीको आइजी साहब हुनुहुन्छ। Where we are going? This is not fair, this is not fair. आज जे देखियो दृश्य, हरेक सांसदहरू त्यहाँ छन्, हरेक नेताहरू छन् त्यहाँ, कोही कोही एक्का दुक्का छोडेर। यो यस्तो हुन्छ? शहीदको अपमान गर्ने, शहीदको त्यो रगतमाथि झन् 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 राजनीति बढाउँदै जाने, जे काम जे म्यान्डेट हो त्यो गर्नु पर्दैन यति बेला। अनि राष्ट्रपतिको कुरो गर्नुहुन्छ, राष्ट्रपति पनि त यही सरकारले, यही उसले बनाएको होइन, के अरे जनताले बनाएको होइन। हुन त अब सदनबाट बनेका चिजहरूलाई हामीले प्रत्यक्ष निर्वाचित त मात्र छैनौँ, त्यसले गर्दाखेरि जनताले त बनाएको के भन्नु, पार्टीले बनाएको होइन, दलहरूले बनाएको। खैर दलले नै बनाए पनि अनि राष्ट्रपति के अमर हुन्? राष्ट्रपतिको कुर्सी भनेको अमर हो? देशको जनताभन्दा ठुलो हो राष्ट्रपति? Never, no one, no one is greater than public itself, no one is more powerful than public itself. So public भन्दा ठुलो, जनताभन्दा ठुलो कोही छैन, न थिए न हुनेछ, कोही पनि हुने छैन। र अहिले जेनजीको नाममा दुई चारजना मुखौटीहरू मैले देखिरहेको छु, दुई चारजना मुखौटीहरू जसले चाहिँ म हुँ असली जेनजी भनेर यहाँनिर आएर हाइज्याक गरेको छ। अनि जेनजीहरूको राजनीति यतिसम्म गरेर जेनजीको जुन रगतमाथि राजनीति गरिरहेको छ, उनीहरूलाई पनि पाप लाग्छ। ती 75 जना, ती 74-75 जना मरेका कसैको छोरछोरी हुन्, कसैको बालबच्चा हुन्। What the hell? What is going on this? कस्तो? I am a media person. मैले हदैसम्म गर्ने भनेको जे हो त्यो बोलिदिने हो, देखाइदिने हो आवाज। म त्योभन्दा बढी केही गर्न सक्दिनँ। I don't have power, होइन? मैले गर्न सक्ने भनेको मैले बोलिदिने हो, तपाईँहरूलाई बुझाइदिने हो, झकझकाइदिने हो। देशमा के भइरहेको छ, राजनीतिमा के भइरहेको छ त्यो तपाईँलाई बताउने हो। त्यति मात्र हो मेरो काम। त्यो मैले गरिरहेको छु इमान्दारितापूर्वक, इमान्दारितापूर्वक गरिरहेको छु, छातीमा हात राखेर। तर जनता पनि इमान्दार हुन जरुरी छ। अन्तरिम सरकार इमान्दार हुन जरुरी छ। अन्तरिम सरकार यदि गैर जिम्मेवार बन्यो भने तपाईँ ढुक्क हुनुहोस्, केही हुनेवाला छैन। फेरि त्यही पुरानाहरू आउँछन् यो देशमा, फेरि त्यही पुरानो अवस्था आउँछ। अनि ती जेनजीहरूको एक महिना बित्दा नबित्दै स्वाहा हुन्छ कहानी, केही हुनेवाला छैन। त्यही उनका घर परिवारलाई 10 लाख रुपियाँ जान्छ, सक्यो। यसैको लागि गरे हो। ज्यानको मूल्य 10 लाख हो। 10 लाख मात्र कमाउँथे ती जेनजीले जिन्दगीभरिमा। कोही के थाहा भोलिको दिनको प्राइम मिनिस्टर हुन्थे कि, कोही के थाहा भोलिको दिनको आर्मी चिफ हुन्थे कि, कोही के थाहा भोलिको दिनको राष्ट्रपति हुन्थे कि। कसैले तिनको भविष्य देखेर आएको छ थियो होइन नि त। त्यो हत्या हो, सामूहिक हत्या हो। अनि त्यो सामूहिक हत्या गर्ने तत्कालीन सरकार होइन, ओली नेतृत्वको सरकार, तत्कालीन सरकार, नेकपा एमाले र कङ्ग्रेसको सरकार सबै त्यही देख्छु त राष्ट्रपति निवासमा। कुन चाहिँ मुख लिएर गएको, कुन चाहिँ अनुहार देखाएर गएको? अन्तरिम सरकारले के एक्सन गरिरहेको छ? गम्भीर विषय हो यो। That's not a joke, that's not a joke. गम्भीर विषय हो। के भइरहेको छ यहाँ? बुफे खानु परेको छ, शहीदको लासमाथि बुफे खाने, के हो यो? It's Very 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 brutal scenario I have seen today. Very brutal. यस्तो नि हुन्छ? राजकीय सम्मान सहित स्वागत छ सबैलाई, ब्यान्ड बाजा बजेको छ, पछाडि ब्याकग्राउन्डमा म्युजिक चलिरहेको छ, अनि सबको प्रवेश हुन्छ त्यहाँभित्र चट्ट लाएर। अन्तरिम सरकारले त के गर्नु पर्थ्यो आज भने, ठिक छ, डिप्लोमेटिक्सहरू जति पनि छन्, ब्युरोक्रेट्सहरू छन्, उनीहरूले जम्मा हुन्थ्यो, संविधान दिवस मनाउँथ्यो, सक्थ्यो, कुरो सक्यो, त्यति बाहेक अरू केही गर्नै पर्दैन थियो। अनि राष्ट्रपति नेपाली कङ्ग्रेसका रामचन्द्र पौडेल, तपाईँ राष्ट्रपति हो, तपाईँ राष्ट्रपिता हो कि के हो, कि पार्टीको राष्ट्रपिता हो? तपाईँले यो गर्न सुहाउँछ आजको दिनमा? यस्तो खालको बुफे राखेर, यस्तो खालको चाहिँ नि सभा समारोह गरेर, शहीदको रगत पनि सुक्दा नसुक्दै यसरी तपाईँले त्यही पुराना अनुहारहरू एमाले, कङ्ग्रेस, माओवादी लगायत नयाँ समेत, राष्ट्रपा समेत स्वतन्त्रहरू पनि छन् चाहिँ, फेरि स्वतन्त्र पार्टी भने स्वतन्त्र व्यक्ति सबै छन्। कस्तो खालको परिस्थिति बनाउनु भयो सर कि देशमा यस्तो हुन्छ? संविधान कसलाई प्यारो छैन? सबलाई प्यारो छ। जेनजीलाई प्यारो छैन? ती संविधान किन खारेज भएन? जेनजीलाई प्यारो भएर त गर्दैन होला नि त। संविधान खारेज गरिदिएर यति बेला हङ्क चाहिँ नि हुन्थ्यो, नल स्टेटमा देश जान्थ्यो होइन, ब्ल्याङ्क स्टेट हुन्थ्यो, जे पनि हुन सक्थ्यो, विदेशीले क्याप्चर गर्न सक्थे, नियम कानुन हुँदैन थियो, अपराध बढ्थ्यो। के भएर संविधानलाई जोगाएको हामी सबैले मिलेर, पत्रकार साथीहरूले पनि, सञ्चार कर्मीहरूले पनि, होइन संविधान चाहिँ रहिरहोस्, सदन विघटन भए केही फरक पर्दैन भनेर नै गरे हो। What is this? अनि संविधान खारेज गरेनन्, संविधानलाई सम्मान गरे, राष्ट्रपतिज्यूलाई स्वयं सम्मान सबैले गरे। नभए प्रधानमन्त्रीलाई फाल्न सक्नेले राष्ट्रपति फाल्न सक्दैन भने के कुरा गर्नुहुन्छ? राष्ट्रपति भनेको अमर हो। श्रीलङ्कामा राष्ट्रपति भागा भाग भएको होइन। What is this? कस्तो कस्तो कुरा गरेको हामीले। This is not good. This is not something good. We are not going through the good practice. के आज राष्ट्रपतिज्यूले उहाँहरूलाई बोलाउनै हुँदैन थियो, निम्तो दिनु हुँदैन थियो कि राष्ट्रपतिज्यूले त आज अहिलेको तत्कालीन सरकार, अहिलेको अन्तरिम सरकार, ब्युरोक्रेट्सहरू केही हदसम्म होइन, त्यो पनि सबै होइन, तामझाम पुरै गर्नु पर्दैन थियो, केही हदसम्म ब्युरोक्रेट्स बोलाएर के गर्नु पर्थ्यो भनेको चाहिँ विदेशी डिप्लोमेट्सहरू जति पनि थिए होइन, डिप्लोमेटिक त देशलाई चाहिन्छ, डिप्लोमेसी त महत्त्वपूर्ण विषय है फेरि होइन, विदेशीलाई किन बोलाइस्, एम्बेसीका मान्छेलाई किन बोलाइस् भन्नु हुँदैन, डिप्लोमेसी त चाहियो नि त, डिप्लोमेसी भएन भने त देश कसरी अगाडि बढ्छ? सो डिप्लोमेटिक कूटनीतिक व्यक्तिहरूलाई बोलाएर सक्नु पर्थ्यो क्या, सानो समारोह गरेर सक्नु पर्थ्यो। यो खालको तामझाम यो के हो यो? What is this? 13 दिन पनि पुगेको छैन, 13 दिन पनि पुगेको छैन के, अझ पनि कस्तो नबुझेको भने 13 दिन पनि पुगेको छैन। घाउ अझ आलो छ, ती शहीदको आत्मा अझ पनि से संसद भवन, सिंहदरबार, काठमाडौँमा भड्किरहेको छ। काठमाडौँमा मात्र होइन, देशैभर भड्किरहेको छ। I'm so sad today. यो एक्सपेक्ट मैले गरेकै थिइनँ यस्तो खालको परिस्थिति। अहिले त मैले देखिरहेको छु, पूर्व त्यतिखेरको निवर्तमान सरकार सबै सडकमा छन्, कसैले के भनिरहेछन्, कसैले के भनिरहेछन्, हामी आउँछौँ, यो गर्छौँ, त्यो गर्छौँ भनिरहेछन्। खैर, बोल्न पाउनुपर्ने अधिकार हो, बोल्न पाइन्छ। तर जुन खालको अवस्था देखियो नि, यो त पुरै सरकारमा केही परिवर्तन आएको देख्दै देखिएन नि। जेनजीले जे चाहेका थिए त्यो त केही पनि एक सुईको पनि केही देखिएन। के देखियो? अन्तरिम सरकार र त्यतिखेरको सरकारमा के फरक रह्यो? केही फरक छैन, नथिङ। मैले त फरक पाएको छैन है, मैले फरक पाइनँ। आज पनि होइन, हामी सामाजिक सञ्जालको कुरा गर्छौँ, बोल्यो भने के होला त्यो त अब पछि कुरा हो, तर अहिले पनि तपाईँ समाचार सङ्कलन गर्न जाँदाखेरि त्यही प्रोटोकल छ, त्यही चाहिँ भिआइपी कल्चर छ होइन। अब केही मन्त्रीहरूले भन्नुभयो म भिआइपी कल्चर अपनाउँदिनँ, मेरो स्कटिङ सिस्कटिङ नगर्नु होला होइन, प्रहरी प्रशासन नराखिदिनु होला भनेर भन्नुभयो, बडो उदारतापूर्वक तरिकाले देखाउनु भयो। तर अहिले पनि त्यहाँ उहाँ बाइक लिन जानुपर्छ, सोध्न जानुपर्छ, होइन, त्यहाँ सोध्नुपर्छ। एक दुईवटा प्रश्न सोध्न थाल्यो भने अहिले पनि त्यहाँका उसका भिआइपी, उसका चाहिँ नि बाउन्सर, उसका चाहिँ नि पिएसओ सिएसओ के के हो होइन, ढकेलिहाल्छ, नसोध भन्छ। यस्तो नै हुन्छ। अनि त्यो सरकार र यो सरकारमा फरक के भयो? अहिलेको सरकार त जवाफदेहिता हुनु पर्यो नि त। अनि अहिलेको सरकार आफै जवाफदेहिता छैन, अनि ठुलो कुरो गर्ने जनताको सरकार हो यो, जनताको सरकार बन्यो। What is this? जनताको सरकार त जनताकोसँग मिल्नु पर्यो नि त, घुल्नु पर्यो नि त, प्रश्नको जवाफ दिनु सक्नु पर्यो नि त। It's a very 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 है, म त साँच्चै भनेको यो अवस्था यस्तै हुने हो भने केही हुनेवाला छैन। जेनजी होस्, केकेजी होस्, पार्लेजी होस्, बिस्किट होस्, केकेजी होस् है, केही हुँदैन। नथिङ, नथिङ गना ह्यापन। यो परिस्थिति देखियो, सबै सडकमै छन्, सबै कसैमा डरै छैन नि। अब भनेको तत्कालीन अवस्थाको सरकारलाई पनि डर छैन, जसले गोली चला भन्यो उसलाई पनि डर छैन, जसले गोली चलायो उसलाई पनि डर छैन, जसले होइन त्यतिखेरको कमान सम्हालेको थियो उसलाई पनि डर छैन, जसले ठोक्यो उसलाई पनि डर छैन। अनि कसरी भयो, कसरी परिवर्तन आयो? सरकारको अहिले अन्तरिम सरकारको काम त्यो होइन, गर्नु पर्दैन। खैर, यस्तो अवस्था छ देशमा। तपाईँहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया पनि जनाउनु होला। यो ठिक भएन, ठिक भएन। यसमा हामी निकै नै दुखी पनि छौँ। आशा गरौँ जेनजीले चाहेको जस्तो देश बनोस् है, अरू कसैले चाहेको जस्तो नबनोस्, विदेशीले चाहेको जस्तो होस् या अरू कुनै पार्टीले चाहेको जस्तो होस् भन्ने यदि हो भने त्यस्तो नहोस्। धेरै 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 हामी चाहिँ नि यस्तो भर्खर भर्खरै केही बिर्सिन खोजिरहेछौँ होइन, यस्तो घटना घट्यो होइन ठिकै छ अब त ठिक होला नि भन्ने आशा पलाइरहेछ मान्छेमा, तर खोइ त्यो आशा फेरि निराशामा बदलिदिने, त्यो ठिक भएन। यस्तो राम्रो कुरो होइन, यस्तो गर्नु पनि हुँदैन। लोकतन्त्र टाइम्स पनि हेर्दै गर्नु होला, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा। लोकतन्त्र टाइम्सको युट्युब च्यानल र फेसबुक पेजलाई लाइक, सेयर, फलो, सब्सक्राइब गरेर राख्नु होला। Thank you so much. फेरि पनि हाम्रो भेट हुनेछ, त्यतिन्जेलको लागि नमस्कार र सबैजना सतर्क रहनुहोला, सजग रहनुहोला। कमसेकम सबैले अवेरनेस फैलाउने काम गर्नुहोला। सबैले आफ्नो तर्फबाट के सकिन्छ, जागरुकता है, अराजकता होइन, जागरुकता फैलाउने काम चाहिँ सबैले गर्नुहोला। हस्त त।